Hello everyone, Loksewa exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा नेपाल ब्याङ्क लिमिटेडको तेस्रो तह गोल्ड टेस्टर पदको लिखित परीक्षाका लागि गोल्ड एन्ड सिल्भरको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु, जुन तपाईको आउँदै गरेको परीक्षाको लागि एकदमै उपयोगी हुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला अनि च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। आजको पहिलो प्रश्न रहेको छ, सुनको शुद्धता जाँच गर्ने विधिहरू उल्लेख गर्नुहोस्। सुनको शुद्धता निर्धारण गर्न विभिन्न वैज्ञानिक तथा परम्परागत विधिहरू प्रयोग गरिन्छ। प्रमुख विधिहरू निम्नलिखित रहेका छन्। पहिलो रहेको छ अम्ल परीक्षण। यो विधिमा नाइट्रिक एसिड प्रयोग गरिन्छ। यदि सुनमा अम्ल राख्दा कुनै रासायनिक प्रतिक्रिया देखिँदैन भने त्यो शुद्ध सुन हो। प्रतिक्रिया भएमा त्यहाँ मिसावट भएको जनाउँछ। दुईमा रहेको छ घनत्व परीक्षण। सुनको तौल र आयतन मापन गरी घनत्व निकालिन्छ। शुद्ध 24 क्यारेटको सुनको घनत्व करिब 19.3 ग्राम सेन्टिमिटर हुन्छ। अन्य धातुको घनत्व कम हुने भएकाले तुलना गरेर शुद्धता अनुमान गर्न सकिन्छ। तीनमा रहेको छ एक्सरे फ्लोरेसेन्स परीक्षण। यो आधुनिक विधिमा एक्सरेको माध्यमबाट धातुमा भएको तत्त्वहरूको संरचना विश्लेषण गरिन्छ। यसले छिटो र सटिक रूपमा सुनमा भएको अन्य मिश्रणहरूको जानकारी दिन्छ। चारमा रहेको छ चुम्बकीय परीक्षण। शुद्ध सुन चुम्बकसँग आकर्षित हुँदैन। यदि सुनलाई चुम्बकले तानेको देखियो भने त्यो अशुद्ध वा मिसावट भएको सङ्केत हो। पाँचमा रहेको छ टच स्टोन अथवा घिसाई परीक्षण। परम्परागत विधि अनुसार सुनलाई विशेष ढुङ्गामा दासी ढुङ्गा घिसेर रङ परीक्षण गरिन्छ। शुद्ध सुनले घिसिँदा पहेँलो रङ देखिन्छ भने मिश्रित धातुले कालो वा अन्य रङ देखाउँछ। निष्कर्ष, यी पाँच विधिहरू अम्ल, घनत्व, एक्सरे, चुम्बकीय र टच स्टोन परीक्षण सुनको शुद्धता जाँच्ने सबैभन्दा सामान्य र वैज्ञानिक प्रभावकारी उपाय हुन्। बैंक तथा वित्तीय संस्थाहरूले यिनै आधारमा सुन धितोको मूल्य निर्धारण गर्छन्। प्रश्न नम्बर 2, सुन र चाँदी कर्जाका सकारात्मक पक्षहरू उल्लेख गर्नुहोस्। सुन र चाँदी धितोमा लिइने कर्जा आजकल सर्वसाधारणका लागि सहज, सरल र लोकप्रिय भएको छ। यस प्रकारको कर्जाका केही सकारात्मक पक्षहरू निम्नलिखित रहेका छन्। पहिलो छ सहज र छिटो कर्जा प्राप्ति। आम नागरिकले कम समयमा र सजिलो प्रक्रियाबाट कर्जा प्राप्त गर्न सक्छन्। दुईमा रहेको छ साहु महाजनको शोषणबाट मुक्त। परम्परागत ऋणदाताबाट हुने शोषणबाट सर्वसाधारणलाई छुटकारा मिलेको छ। तीनमा रहेको छ सरल प्रक्रिया। आम्दानीको स्रोत वा कर्जाको उद्देश्य देखाउन गाह्रो प्रमाणपत्र आवश्यक नपर्ने हुँदा प्रक्रिया सरल हुन्छ। चारमा रहेको छ तत्काल आवश्यकताको समाधान। झन्झट रहित र छरितो प्रक्रियाले आकस्मिक खर्च व्यवस्थापन गर्न सजिलो बनाउँछ। पाँचमा रहेको छ छिटो फिर्ता र शुल्क नलाग्ने व्यवस्था। तोकिएको समयभन्दा छिटो ऋण तिर्दा कुनै अतिरिक्त शुल्क लाग्दैन, जसले कर्जा लिने पक्षलाई सहज बनाउँछ। छमा रहेको छ दैनिक आर्थिक समस्या समाधान। यस्तो कर्जाले सर्वसाधारणको अल्पकालीन आर्थिक आवश्यकता पूरा गर्न मद्दत पुर्याउँछ। सातमा रहेको छ ब्याङ्कप्रतिको विश्वास वृद्धि। सरल, भरपर्दो र सहज सेवा पाउँदा जनतामा ब्याङ्क तथा वित्तीय संस्थाप्रति सकारात्मक धारणा बनिरहेको छ। आठमा रहेको छ ब्याङ्कको आम्दानीको स्रोत। ब्याङ्कको हिसाबले सुन र चाँदी कर्जा लाभदायक रहेको छ, जसले स्थिर आम्दानी सुनिश्चित गर्छ। प्रश्न नम्बर 3, सुन चाँदीको मूल्य निर्धारणमा प्रभाव पार्ने मुख्य तत्त्वहरू उल्लेख गर्नुहोस्। सुन चाँदीको मूल्य निर्धारणमा असर गर्ने प्रमुख तत्त्वहरू निम्नलिखित रहेका छन्। पहिलो रहेको छ माग र आपूर्ति। माग बढी भए मूल्य बढ्छ, आपूर्ति बढी भए मूल्य घट्छ। दुईमा रहेको छ मुद्रास्फीति। मुद्रास्फीति बढ्दा सुन चाँदीमा लगानीको आकर्षण बढेर मूल्य वृद्धि हुन्छ। तीनमा रहेको छ ब्याजदर। ब्याजदर बढेमा सुनमा लगानी घटेर मूल्य घट्छ, घटेमा भने मूल्य बढ्न सक्छ। चारमा रहेको छ स्थानीय बजार अवस्था। नेपालमा विवाह पर्व जस्ता सिजनमा सुन चाँदीको माग बढेर मूल्य पनि वृद्धि हुन्छ। प्रश्न नम्बर 4, चाँदी भनेको के हो? यसका प्रमुख गुणहरू र प्रयोगहरू वर्णन गर्नुहोस्। चाँदी एक रत्नमूलक, मुलायम र मूल्यवान धातु हो।
जसको रासायनिक प्रतीक Ag हो। यो श्वेत र चम्किलो रङको हुन्छ, जसले यसलाई आकर्षक बनाउँछ। यसका प्रमुख गुणहरू। पहिलो रहेको छ चमकता। चाँदीमा उच्च चमक हुन्छ, जसले यसलाई गहना र सजावटमा लोकप्रिय बनाउँछ। दुईमा रहेको छ लचिलोपन। यो नरम र लचिलो हुन्छ, जसले सजिलै विभिन्न आकारमा ढाल्न सकिन्छ। तीनमा रहेको छ जङ प्रतिरोध। चाँदीमा जङ नलाग्ने गुण हुन्छ, जसले यसको दीर्घायु बढाउँछ। चाँदीको प्रमुख प्रयोगहरू। पहिलो रहेको छ गहना निर्माण। चाँदीबाट हार, औँठी, ब्रेसलेट आदि बनाइन्छ। दुईमा रहेको छ सिक्का। परम्परागत रूपमा मुद्राको रूपमा प्रयोग हुन्छ। तीनमा रहेको छ इलेक्ट्रोनिक्स। राम्रो विद्युत चालकताको कारण इलेक्ट्रोनिक उपकरणहरूमा प्रयोग हुन्छ। चारमा रहेको छ सजावट। सजावटी सामग्री, मूर्ति र अन्य शिल्पकलामा प्रयोग गरिन्छ। निष्कर्ष: चाँदीको चमक, लचिलोपना र जङ नलाग्ने गुणले यसलाई गहना उद्योग र सजावटमा बहुमूल्य बनाउँछ। प्रश्न नम्बर 5, सुन चाँदी कर्जा के हो? यसको प्रक्रिया र मुख्य विशेषताहरू वर्णन गर्नुहोस्। सुन चाँदी कर्जा भनेको बैंक वा वित्तीय संस्थाले सुन, चाँदी वा टिनबाट बनेका गहनाहरूलाई धितोको रूपमा राखेर प्रदान गर्ने कर्जा हो। यो कर्जाले ग्राहकलाई तत्काल वित्तीय सहायता प्रदान गर्छ र बैंकलाई सुरक्षित लगानीको अवसर दिन्छ। सुन चाँदी कर्जाको प्रक्रियाहरू। पहिलो रहेको छ मूल्याङ्कन। सुनको मूल्य प्रति ग्रामको आधारमा निर्धारण गरिन्छ र 25% देखि 30% मार्जिन कटौती गरिन्छ। बनिसकेका गहनामा अन्य धातु वा रसायनको अनुमानित प्रतिशत घटाइन्छ, जुन गहनाको प्रकार वा बनावट अनुसार फरक हुन्छ। दुईमा रहेको छ चाँदी वा कम क्यारेटको सुन। यस्ता धितोमा कर्मचारीले विवेक प्रयोग गरी निर्णय लिन्छन्। गहनाको शुद्धता जाँच्न तेजाबी परीक्षण वा काट्ने प्रक्रिया गर्न सकिन्छ, तर क्षति नहोस् भन्ने सावधानी अपनाइन्छ। तीनमा रहेको छ परीक्षण र बिल। तिलहरी, बाला जस्ता गहनामा अन्य पदार्थको प्रयोग हुने भएकाले खरिद बिल, तौलको यकिन वा ग्राहकको स्वीकृतिमा परीक्षण गरी मूल्य निर्धारण गरिन्छ। चारमा रहेको छ छलफल र पारदर्शिता। कर्जा प्रदान गर्नु अघि गहनाको तौल, मूल्य, मार्जिन प्रतिशत र कर्जा रकमबारे ग्राहकसँग स्पष्ट छलफल गरिन्छ। खरिद बिल पनि सङ्कलन गरिन्छ। र पाँचमा रहेको छ असुली प्रक्रिया। कर्जा वा ब्याज समयमा चुक्ता नभएमा बैंकले कानुनी प्रक्रिया अनुसार धितो लिलामी गरी रकम असुली गर्न सक्छ। यसका प्रमुख विशेषताहरू। ग्राहकलाई छिटो वित्तीय राहत प्रदान गर्छ। धितोको सुरक्षाले बैंकको लगानी जोखिममुक्त हुन्छ। कर्जा रकम, ब्याजदर र भुक्तानी अवधिबारे स्पष्ट जानकारी प्रदान गरिन्छ। निष्कर्ष: सुन चाँदी कर्जा व्यवस्थापनले ग्राहक र बैंक दुवैलाई लाभ पुर्याउँछ, तर समयमा साबा ब्याज चुक्ता नगरे धितो लिलामीको जोखिम रहन्छ। प्रश्न नम्बर 6, सुनको शुद्धता मापन कसरी गरिन्छ? विभिन्न क्यारेटका सुनको शुद्धता प्रतिशत सहित वर्णन गर्नुहोस्। सुनको शुद्धता मापन गर्न क्यारेट इकाइ प्रयोग गरिन्छ। क्यारेटले सुनको शुद्धतालाई स्तरलाई जनाउँछ र जति धेरै क्यारेट हुन्छ सुन त्यति नै शुद्ध हुन्छ। पूर्ण शुद्ध सुनलाई 24 क्यारेट भनिन्छ, जसको शुद्धता 99.9% हुन्छ। सुनका बार र सिक्काहरू सामान्यतया 24 क्यारेटका हुन्छन्। सुनलाई गहना बनाउन अन्य धातुहरूसँग मिश्रण गरिन्छ, जसले यसको शुद्धता घटाउँछ। क्यारेट गणना 24 भागमा आधारित हुन्छ। यदि 24 भागमध्ये केही भागमा अन्य धातु मिसाइएको छ भने शुद्धता कम हुन्छ। उदाहरणका लागि 22 क्यारेटको सुनमा 2 भाग अन्य धातु हुन्छ, जसको शुद्धता 91.67% हुन्छ। क्यारेटका अनुसार सुनको शुद्धता। 24 क्यारेटको सुनमा 99.95% शुद्ध हुन्छ। 22 क्यारेटको सुनमा 91.75% शुद्ध हुन्छ। 18 क्यारेटको सुनमा 75.5% शुद्ध हुन्छ। 14 क्यारेटको सुनमा 58.35% शुद्ध हुन्छ। 12 क्यारेटको सुनमा 50.5% शुद्ध हुन्छ। 10 क्यारेटको सुनमा 41.75% शुद्ध हुन्छ। निष्कर्ष: सुनको शुद्धता क्यारेटमा मापन गरिन्छ, जहाँ 24 क्यारेट पूर्ण शुद्ध हुन्छ। गहनामा प्रयोग हुने सुन प्राय 14, 18 वा 22 क्यारेटको हुन्छ।
जसको शुद्धता अन्य धातुको मिश्रणले निर्धारण हुन्छ। प्रश्न नम्बर 7, रु 10 लाखसम्मको सुनचाँदी कर्जालाई किन असल कर्जाको रूपमा वर्गीकरण गरिएको हो, वर्णन गर्नुहोस्। नेपाल राष्ट्र बैंकले रु 10 लाखसम्मको सुनचाँदी कर्जालाई असल कर्जाको रूपमा वर्गीकरण गर्नुका मुख्य कारणहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ धितोको बलियो आधार। सुन चाँदी बहुमूल्य धातुहरू धितोको रूपमा राखिन्छ, जसले बैंकलाई कर्जा असुलीमा उच्च सुरक्षा प्रदान गर्छ। दुईमा रहेको छ कम जोखिम। साना कर्जाहरूको प्रति व्यक्ति जोखिम कम हुन्छ र धितोको मूल्य स्थिर रहने हुँदा कर्जा असफल हुने सम्भावना न्यून हुन्छ। तीनमा रहेको छ वित्तीय पहुँच विस्तार। यो प्रावधानले साना आय भएका वा औपचारिक वित्तीय संस्थाहरूमा पहुँच नभएका व्यक्तिहरूलाई कर्जा लिन प्रोत्साहन गर्छ, जसले वित्तीय समावेशीकरणलाई बढावा दिन्छ। चारमा रहेको छ छिटो र सरल प्रक्रिया। सुनचाँदीको धितो मूल्याङ्कन, कर्जा स्वीकृति र असुली प्रक्रिया सरल र द्रुत हुन्छ, जसले जोखिम व्यवस्थापनलाई सहज बनाउँछ। पाँचमा रहेको छ आकस्मिक आवश्यकता पूर्ति। यो कर्जाले व्यक्तिहरूलाई तत्काल वित्तीय आवश्यकताहरू पूरा गर्न सहयोग गर्छ, जसले कर्जाको उपयोगिता बढाउँछ। यद्यपि सुनचाँदीको मूल्यमा उतार चढाव, धितोको गलत मूल्याङ्कन वा असुली प्रक्रियामा जटिलताले केही जोखिम निम्त्याउन सक्छ। तथापि यी कारणहरूले रु 10 लाखसम्मको सुनचाँदी कर्जालाई असल कर्जाको रूपमा वर्गीकरण गर्न आधार प्रदान गर्छ। प्रश्न नम्बर 8, सुनको शुद्धतासँग सम्बन्धित प्रमुख शब्दहरू EPNS, EPBM, GE, HE र GF को व्याख्या गर्नुहोस्। सुनको शुद्धता मापनमा प्रयोग हुने विभिन्न शब्दहरूले सुनको गुणस्तर र मिश्रणलाई सङ्केत गर्छ। तल यी शब्दहरूको व्याख्या दिइएको छ। पहिलो रहेको छ EPNS, electroplated nickel silver. यो शुद्ध सुन नभई चाँदीमा सुनको पातलो तह लगाइएको धातु हो। यसको गुणस्तर कम हुन्छ र यो गहनामा सजावटका लागि प्रयोग हुन्छ। दुईमा रहेको छ EPBM, electroplated Britannia metal. चाँदी, तामा वा काँस जस्ता धातुमा सुनको पातलो परत लगाइएको हुन्छ। यो पनि शुद्ध सुन होइन र कम मूल्यवान मानिन्छ। तीनमा रहेको छ गोल्ड इलेक्ट्रोप्लेटेड GE। यसमा 10 क्यारेट वा सोभन्दा माथिको सुनको पातलो तर केही बाक्लो तह लगाइएको हुन्छ। यो शुद्ध सुनभन्दा कम गुणस्तर हुन्छ। चारमा रहेको छ HE, heavy gold electroplated. GE भन्दा बाक्लो सुनको तह लगाइएको हुन्छ, तर यो पनि पूर्ण शुद्ध सुन होइन। पाँचमा रहेको छ GF, gold field. यसमा सुनको बाक्लो परत हुन्छ, जुन कुल वजनको कम्तीमा 1/20 भाग हुन्छ र सुनको शुद्धता कम्तीमा 10 क्यारेट हुनुपर्छ। यो अन्य लेपित सुनभन्दा उच्च गुणस्तरको मानिन्छ। निष्कर्ष, सुनको शुद्धतासँग सम्बन्धित यी शब्दहरूले सुनको मिश्रण र लेपनको स्तरलाई जनाउँछन्। सुन किनबेच वा धितो राख्दा यी शब्दहरू, क्यारेट र शुद्धता प्रतिशतको बुझाइ महत्त्वपूर्ण हुन्छ, किनभने लेपित वा मिश्रित सुन कम मूल्यवान हुन्छ। प्रश्न नम्बर 9, सुन चाँदी धितोमा कर्जा लगानी गर्दा मुख्य रूपमा कुन कुन विषयमा ध्यान पुर्याउनु पर्छ? सुन चाँदी धितोमा कर्जा लगानी गर्दा ध्यान दिनुपर्ने मुख्य विषयहरू निम्नानुसार रहेका छन्। पहिलो रहेको छ धितोको शुद्धता परीक्षण। सुन चाँदी कति क्यारेटको छ भन्ने कुरा तेजाबी परीक्षण, काट्ने विधि वा एक्सरे फ्लोरेसेन्स मेसिनबाट प्रमाणित गर्नुपर्छ। दुईमा रहेको छ तौलको यकिन। गहना वा धातुको वास्तविक तौल सुनिश्चित गर्न प्रमाणित डिजिटल तराजु प्रयोग गर्नुपर्छ। तीनमा रहेको छ मार्जिन निर्धारण। बजार मूल्यको 25% देखि 30% कटौती मार्जिन राखी कर्जा दिनु उपयुक्त हुन्छ, ताकि मूल्य घट्दा पनि बैंकको जोखिम कम होस्। चारमा रहेको छ गहनाको प्रकार र संरचना। तिलहरी, बाला, माला आदि गहनामा अन्य धातु मिसाएको हुन सक्ने भएकाले अनुमानित मिश्रणको प्रतिशत छुट्याउन आवश्यक हुन्छ। पाँचमा रहेको छ ग्राहकको विवरण र हिसाब। ऋण लिने व्यक्ति, संस्थाको पहिचान, ऋण इतिहास, तिर्ने क्षमता आदि जाँच्नुपर्छ। छमा रहेको छ कर्जा सम्झौता स्पष्ट हुनु। तौल, ब्याजदर, अवधि, जरिवाना, पुनःकर्जा आदि सबै शर्त ग्राहकहरूलाई लिखित रूपमा बुझाउनु आवश्यक हुन्छ।
7मा रहेको छ खरिद बिल र ग्राहकको सहमति। यदि गहना परीक्षण गर्नुपर्छ भने ग्राहकको पूर्व स्वीकृति र खरिद बिल लिनु उपयुक्त हुन्छ। 8मा रहेको छ बिमा वा जोखिम सुरक्षा। ठूला मूल्यका गहना भएमा बिमा गराउने व्यवस्था हुनु उत्तम हुन्छ। 9मा रहेको छ समयमै सावा ब्याज असुली। कर्जा फिर्ता नहुँदा लिलामीको प्रक्रिया सुरु गर्न सकिने व्यवस्था कानुन अनुसार गर्नुपर्छ। 10मा रहेको छ रेगुलेटरी पालना। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन तथा नीति पालना गर्नुपर्ने हुन्छ। निष्कर्ष: सुन चाँदी धितोमा कर्जा लगानी गर्दा सावधानीपूर्वक मूल्याङ्कन, स्पष्ट शर्तहरू, जोखिम व्यवस्थापन र नियामकीय पालना अनिवार्य हुन्छ। यसले ग्राहक र ब्याङ्क दुवैलाई सुरक्षित राख्न सहयोग पुर्याउँछ। प्रश्न नम्बर 10, 24, 22, 18 क्यारेटको सुनमा के कस्ता असमानता हुन्छ, स्पष्ट पार्नुहोस्। सुनको शुद्धता मापन गर्न क्यारेट इकाइ प्रयोग गरिन्छ, जसले सुनको शुद्धता र अन्य धातुको मिश्रणलाई सङ्केत गर्छ। 24, 22 र 18 क्यारेटको सुनमा निम्न असमानताहरू हुन्छन्। पहिलो रहेको छ शुद्धताको आधारमा। 24 क्यारेटको सुनमा यो पूर्ण शुद्ध सुन हो, जसको शुद्धता 99.9% हुन्छ। यसमा अन्य धातुको मिश्रण हुँदैन। 22 क्यारेट, यो सुनमा 22/24 भाग शुद्ध सुन हुन्छ, अर्थात् 91.67% शुद्ध हुन्छ। बाँकी 8.33% अन्य धातु जस्तै तामा, चाँदी मिश्रित हुन्छ। 18 क्यारेटको सुन, यसमा 18/24 भाग शुद्ध सुन हुन्छ, अर्थात् 75% शुद्धता। बाँकी 25%मा अन्य धातु मिश्रित हुन्छ। 2मा रहेको छ कठोरता र टिकाउपना। 24 क्यारेटकोमा अत्यन्तै नरम हुने भएकाले गहना बनाउन कम प्रयोग हुन्छ, किनभने यो सजिलै खिइन्छ वा आकार बिग्रिन्छ। यो प्राय सिक्का वा बारमा प्रयोग हुन्छ। 22 क्यारेट, अन्य धातुको मिश्रणले यो केही कठोर र टिकाउ हुन्छ, जसले गहना बनाउन उपयुक्त बनाउँछ। 18 क्यारेट, यो झन कठोर र टिकाउ हुन्छ, किनभने यसमा अन्य धातुको मात्रा बढी हुन्छ। यो गहनामा व्यापक प्रयोग हुन्छ। 3मा रहेको छ रङ र चमक। 24 क्यारेटको सुनमा शुद्ध सुनको गहिरो पहेँलो रङ र उच्च चमक हुन्छ। 22 क्यारेटमा मिश्रित धातुका कारण रङमा हल्का भिन्नता देखिन्छ, तर चमक लगभग समान हुन्छ। 18 क्यारेट, धातुको मिश्रणले रङमा परिवर्तन जस्तै हल्का पहेँलो वा रातो सेतो आउन सक्छ र चमकमा पनि केही कमी देखिन्छ। 4 मूल्य। 24 क्यारेटको उच्च शुद्धताका कारणले यो सबैभन्दा महँगो हुन्छ। 22 क्यारेट शुद्धता कम भएकाले 24 क्यारेट भन्दा सस्तो हुन्छ। 18 क्यारेट सबैभन्दा कम शुद्ध भएकाले यो अन्य दुई भन्दा सस्तो हुन्छ। 5मा रहेको छ उपयोग। 24 क्यारेट सुनका बार, सिक्का र लगानीका लागि उपयोग हुन्छ। 22 क्यारेट परम्परागत गहना जस्तै नेपाली बाला, तिलहरी बनाउन प्रयोग हुन्छ। 18 क्यारेट आधुनिक र जटिल डिजाइनका गहनाहरू जस्तै औँठी, ब्रेसलेट बनाउन उपयुक्त हुन्छ। निष्कर्ष: 24, 22 र 18 क्यारेटका सुनमा शुद्धता, कठोरता, रङ, मूल्य र उपयोगमा भिन्नता हुन्छ। 24 क्यारेट सबैभन्दा शुद्ध तर नरम हुन्छ। 22 क्यारेटका गहनाका लागि सन्तुलित छ र 18 क्यारेट टिकाउ र डिजाइनमा लचिलो हुन्छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला।